जनताले मेयरको अभियानमा चलिरहेकोमा धराने जनताले कति सहयोग गरेको छ अनि बाहिर बस्नुहुने धरानभन्दा बाहिरको जनताले कति सहयोग गर्नुभएको छ भन्ने कुरो तपाईँ हामीलाई राम्रोसँगले थाहा छ हैन। त्यसले गर्दाखेरि अब हाम्रो विशेष गरेर आजको यो ढुङ्गे पार्क हाम्रो वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राई साथै हाम्रो रोजन भाइको परिकल्पनाबाट आज छुट्टै एउटा अनौठो ढुङ्गे पार्क बन्दैछ। यहाँ विभिन्न कलाहरूले आफ्नो कलाहरू प्रदर्शन गरिराख्नु भएको छ र यो अहिले अरू पार्कहरूले भन्दा पनि यो ढुङ्गे पार्कहरूले मान्छेहरूको मनहरू चाहिँ तानिरहेको अवस्था छ। मलाई नै लाग्छ कि अरू त मैले प्रत्यक्ष बुझेँ, यो के अरे ढुङ्गे यो कला चाहिँ कहिले चाहिँ सम्पन्न हुन्छ र यसको बारेमा म मजाले बुझ्छु भन्ने मलाई लागिरहेको छ होइन। जस्तै अरू त प्रष्टसँगले हामीले चिन्न सकिन्छ, प्रष्टसँगले व्याख्या गर्न सकिन्छ होइन। र सबैभन्दा म पनि एकदमै कला मन पराउने मान्छे होइन। अब यो यस्तो कलाभन्दा अरू चाहिँ महिलामा हुनुपर्ने सिपहरू ममा पनि धेरै छ, तर मलाई चाहिँ सबैभन्दा अहिलेसम्ममा चाहिँ सिप चाहिँ कला चाहिँ सबैभन्दा राम्रो चाहिँ ढुङ्गाको हुँदो रहेछ। म बेला बेलामा तरारामा पनि गएर म हेर्ने गर्छु होइन। र यो उहाँहरूको कलालाई हामीले सम्मान गर्नुपर्छ र यो हाम्रो अभियानमा उहाँले चाहिँ श्रम र विशेष गरेर आज चाहिँ यो धरान बाहिरबाट आउनुभएर उहाँले चाहिँ एउटा श्रमदान गरेर एउटा ढुङ्गे के अरे पार्कमा आफ्नो कला प्रदर्शन के अरे देखाइराख्नु भएको छ। मलाई लाग्यो मैले के स्टडी गरेँ भने यहाँ आइरहँदाखेरि सबैभन्दा सिनियर भन्ने मलाई चाहिँ लाग्यो होइन। अरूलाई पनि उहाँले चाहिँ सिकाइराख्नु भएको पनि मैले देखिरहेको छु। त्यसले गर्दाखेरि हाम्रो अमेरिकाको ओहायो राज्यको कुयाहोगा फाल्स सिटीबाट आदरणीय दाजु तारा राई हुनुहुन्छ। उहाँको चाहिँ मलाई लाग्छ नेपालमा उहाँको घर जग्गा पनि छ जस्तो लाग्दैन। उहाँ चाहिँ भुटानको हुनुहुन्छ र हाम्रो मेयरको अभियानमा हरेक अभियानमा उहाँले सहयोग नगर्नु भएको कुनै कुनै ठाउँमा छैन होइन। त्यसले गर्दाखेरि अस्ति मैले यहाँ हाम्रो जुन अर्को भाइलाई चाहिँ हामीले सम्मान गरिएको थियो, त्यही उहाँले चाहिँ देख्नुभएछ र उहाँले यहाँको यो हाम्रो सुमन भाइलाई एउटा शिर उभाउने एउटा उहाँले चाहिँ सम्मान स्वरूप रु 5,000 उहाँले चाहिँ शिर उठाइदिनु है बहिनी भनेर भन्नुभएको थियो र उहाँलाई चाहिँ म शिर उभाउने म गर्छु। र कला त सबैजनाकै हुन्छ होइन, कला त आफ्नो आफ्नो सबैकै राम्रो हुन्छ। र उहाँ चाहिँ विशेष गरेर उहाँलाई सम्मान गर्नुको कारण चाहिँ उहाँ धरानदेखि बाहिरबाट आउनु भएर अस्ति मलाई कहाँ बस्नु भएको छ भन्दा वडा समिति कार्यालयमा बस्नु हुँदो रहेछ भनिसकेपछि चाहिँ उहाँलाई चाहिँ एउटा शिर उभाउने खाजा नास्ता होस् बहिनी, तपाईँले चाहिँ सम्मान गरिदिनु होला भनेर चाहिँ म मार्फत उहाँले दाजुले धेरै ठाउँमा सहयोग गर्नु सक्नु भएको छ। यो पैसा त मैले पोको पारेर कतिचोटि सकिसकेँ होइन। जस्तै डाँडा खोपाको हाम्रो याक्खा परिवारलाई 16,000 पठाइदिनु भएको थियो, त्यो तत्कालै मैले उहाँलाई बुझाइदिएँ। हाम्रो ज्ञानु भाइको बाटो विस्तार भइराखिरहेको थियो, ड्रेन बनिरहेको थियो होइन, त्यहाँ उहाँलाई 15,000 दिएँ। माथिमा हाम्रो म्याक्स टिमको माथि बाटोको लागि पनि 15,000 पठाइदिनु भएको थियो। उहाँले प्रत्येक उसमा पठाउनु, एकैचोटि पठाउनुहुन्छ, प्रत्येक यो शीर्षकमा चाहिँ यसरी गरिदिनु होला बहिनी भनेर भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि भाइलाई चाहिँ मैले भाइको कलालाई चाहिँ म सम्मान गर्दैछु र मेरो पनि फोटो खिचिदिनु भएदेखि हुने थियो। भाइ एउटा फोटो खिचिदिनुहोस् न ल, म अलिकति सन्चो छुइनँ क्या।
उहाँको नाम के भन्ने गर्नुहुन्छ म?
हजुर,
एकको नाम फेरि बेसी भने
अमेरिकाको ओहायो राज्यको कुयाहोगा फाल्स सिटीबाट तारा राई हुनुहुन्छ। तारा राई भुटानको हुनुहुन्छ दाजु चाहिँ होइन।
तारा राई।
भाइ मलाई फोटो खिचिदिनुहोस् ल। त्यसले गर्दाखेरि भाइलाई, भाइ यहाँ आउनुहोस्, तपाईँलाई सम्मान स्वरूप है, तपाईँको कला सधैँ चाहिँ उच्च रहोस् है। ल भाइलाई चाहिँ यो सम्मान स्वरूप हाम्रो आदरणीय दाजु अनि हाम्रो तारा दाजुले सम्मान गर्नुभएको छ। तपाईँले त्यो कला चाहिँ सबैजनाले हेर्नुहुनेछ, सबैजनालाई नै यसरी ढुङ्गे कलालाई चाहिँ सबैजनालाई निखारेर पनि लानु होला र अरूलाई पनि यसरी नै आफ्नो कलालाई चाहिँ प्रशिक्षण दिएर पनि जानु होला पनि म भन्न चाहन्छु। त्यति भन्दै चाहिँ म दाजुलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो कला अब ढुङ्गे पार्क चाहिँ यसरी निर्माण भइराखिरहेछ। अब देश विदेशबाट हेरिरहने सम्पूर्ण हाम्रा शुभचिन्तकज्यूहरू हामीलाई सधैँ साथ सहयोग के अरे गरिरहनु हुने सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। साथै चाहिँ कि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ भन्दै सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र अब हजुर, हस् हस् हुन्छ, म चाहिँ बसेँ ल, म चाहिँ
म थोरै बोल्छु उहाँको बारेमा।
हजुर दिदी,
अलिकति।
धन्यवाद। हाम्रो शिव नाना, अन्यायको विरोधी शिव नाना, अन्यायको विरोध गर्ने उहाँ एकदमै पहिल्यैदेखि समाजसेवी है। सुरुमा चिनेको म सिक्किम हुँदादेखि नाम अन्यायको विरोधी, काम पनि त्यस्तै उहाँको। दिदीको चाहिँ तपाईँले त्यति चिन्नु भएको छैन होला होइन। उहाँ तारा सरलाई धेरै धेरै धन्यवाद। अमेरिकामा रहेर भुटानदेखि नेपाल आउनुभयो। नेपाल सरकारले चाहिँ कतिसम्म कि म यो विषयमा जस्तो अलिकति भुटानको विषयमा पनि म गइहालेँ है। अस्ति राजा आउँदा नि मैले धेरै ठाउँमा कमेन्ट गरेको छु गो ब्याक भनेर। म चाहिँ त्यस्तो के भुटानीहरूलाई चाहिँ, भुटानी नेपाली भाषी भुटानीहरूलाई नेपालमा खेदेर कस्तो बिजोग भएर बस्छ होइन। सानो बच्चा लिएर आएको, पेटमा बच्चा लिएर आएकोहरू ठुल्ठुलो भएर पनि कति वर्ष नेपालमा बस्न कसैले नागरिकता दिउँ, यति हजारलाई दिउँ भने नेपाल सरकार किन भन्न सकेन होइन। तर उहाँहरू चाहिँ फेरि नेपालको माया गर्नुहुन्छ। अन्तिममा अमेरिकाले लगो, क्यानाडाले लगो, के अरे अस्ट्रेलियाले लगो उहाँहरूलाई होइन। उहाँहरूको कस्तो पीडा होला त्यस्तो अवस्थामा होइन। अलिकति म बाबु भयो क्या, सरी। जो भुटानीको कुरा आउँदा के सुमन बधाई।
हजुर, धन्यवाद। हुन्छ, उहाँ अहिले यो यसरी सम्मान स्वरूप है शिर उभ्याउनुको लागि भनेर उहाँले पैसा पठाइदिनु भएको छ। तारा सरलाई धेरै धेरै धन्यवाद छ। एउटा कुरा के भनेदेखि भुटानको कुरा गर्दा गर्दै रोजनजी अलिकति भावुक भएर बोल्नु सक्नु भएन है। अनि के भनेदेखि कुनै पनि समयमा भुटानमा चाहिँ हाम्रो पुर्खाहरू पनि गएर केही पसिनाहरू बगाएको कुराहरू, हाइवे बन्दाखेरि पसिना बगाएको कुराहरू, कमाइ गर्नु जाने ठाउँहरू एउटा त्यो बेलाको सपनाको देशहरू थियो है। त्यहाँदेखि खेदिनु भयो। अब धेरै दुःखको कुराहरू गर्नुहुन्थ्यो उहाँहरूले। अनि त्यत्रो हुँदाहुँदै अब तेस्रो देशमा निर्वासन हुनुभयो उहाँहरू। तर पनि उहाँहरूले यहाँनिर आफ्नो देशलाई भनेर उहाँहरूले बिर्सिनु भएन है। अहिले हामी यो हाम्रो देशमा दुःख गरिरहेछौँ, यो यसो ढुङ्गाहरूको गरिरहेछौँ। उहाँले जुन पैसा पठाइदिनु भयो, जुन पुरस्कृत गराइदिनु भएको छ मलाई है, त्यो चाहिँ मलाई एक किसिमले लाग्छ मलाई जिम्मेवारी थपिदिनु भयो जस्तो लाग्छ है। अब आउने दिनहरूमा पनि यसरी वर्कसपहरू, हामीलाई त के लाग्छ भने कलाकारहरूलाई एकअर्कामा अपडेट भइरहोस्, नयाँ नयाँ सामानहरू आइरहेको हुन्छ होइन, अनि नयाँ नयाँ ट्रिकहरू, तौर तरिकाहरू आइरहेको हुन्छ, एकअर्कामा आदान प्रदानहरू गर्नुपर्छ आफ्नो सिपहरू, अनि छलफल गर्नुपर्छ, अगाडि जानुपर्छ भन्ने कुराहरू हो। अनि यहाँनिर चाहिँ के छ भनेदेखि म त्यस्तो साह्रो जान्ने त होइन, तर के छ भनेदेखि मेरो चाहिँ पहिल्यैदेखिको बेस नै ढुङ्गामा गरिआएको हुनाले यहाँ भाइहरूलाई अलिअलि हेल्प गरेको मात्रै हो, त्यस्तो ऊ होइन है। अनि ठिकै छ, तर पनि एउटा कलाकारिताको हिसाबले म यसरी गरिरहेको छु। अनि अहिलेसम्म धेरै कामहरू गरियो। अब यसमा भनौँ न यहाँनिर चाहिँ अलिक छुट्टै किसिमको अनुभव भइरहेछ। अनि दाताहरू आइराख्ने, यसरी पैसाहरू पठाइदिइराख्ने, अनि त्यसोहरू हुँदाखेरि चाहिँ हामीलाई एकदम खुसी लागिरहेछ। हामीलाई चाहिँ एउटा अवसर हो यो वर्कसपहरू हुनु भनेको, एकअर्काको सिप आदान प्रदान, बातचितहरू, कलाकारहरूको चिनजान, अनि है एकअर्कामा त्यस्तोहरू हुन्छ। अनि यो चाहिँ सबै कामहरू यो जुटाउनु हुने यहाँनिर आदरणीय यहाँ वडा अध्यक्षज्यू अनि यहाँ रोजनज्यू, उहाँहरूलाई धन्यवाद छ यो समयको लागि है। अनि हामीले पनि केही श्रमदान दिनुपर्छ भनेर आइहेरेको, यसरी पुरस्कृत होइन्छ अनि फेरि जिम्मेवारीहरू थपिदिनुहुन्छ भन्ने चाहिँ हामीले सोचेको थिएनौँ। दाता तारा सरज्यूलाई धन्यवाद छ। हुन्छ, मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछ है। नमस्कार।
अध्यक्षज्यू।
धन्यवाद। उहाँ अहिले म अलि त्यति ठुलो कलाकार त होइन भन्नुभयो कि, तर उहाँ यो कला क्याम्पको लागि अहिलेको लागि चाहिँ उहाँ नेसनल इन्टरनेसनल आर्टिस्ट हो। धेरैवटा नेसनल इन्टरनेसनल आर्टिस्ट यस्तै के अरे यो स्टोन कार्भिङ क्याम्पिङमा चाहिँ उहाँले भाग लिइसकेको हुनुहुन्छ। उहाँको पहिलाको पेसा भनेको चाहिँ सुरुदेखिको चाहिँ उहाँ चाहिँ राइटिङ, पेन्टिङ, ठुल्ठुलो बसमा कति दामी दामी बुट्टा हानिदिएको हुन्छ नि, ती गर्ने व्यक्ति हो। एकदमै राम्रो फाइन आर्टिस्ट हो। अहिले पनि क्यानभासहरू गर्नुहुन्छ।
त्यस्तो आर्टिस्ट हो उहाँ। र ढुङ्गाको पनि उहाँले पछिल्लो समय ढुङ्गामा काम गर्नुभयो, धेरै राम्रो गर्नुहुन्छ। अहिले यहाँ पनि कति त्यो आँखा बनाउनलाई धेरै सहयोग गर्नुभयो त्यो हाम्रो साथीलाई, धनकोटबाट आउने साथीलाई। उहाँ फर्स्टचोटि हो त्यो ढुङ्गा, उहाँले ढुङ्गामा काम गर्नुभएको थिएन। अब यहाँनिर अब विरोध राई पनि लगभग यस्तो क्याम्पमा चाहिँ फर्स्टचोटि, पहिला एक दुईवटा काम गरेको छ, ठुलो होइन सानो। त्यस्तै गरी थम्मर, अनिल, उहाँले सबैले पनि गाइड गरिरहेको छ सुमनजीले। त्यसले गर्दाखेरि यो क्याम्पको लागि अहिलेको लागि त उहाँ ठुलै नै हो हाम्रो लागि। र हामीले सल्लाह गरिरहेको छौँ टिममा, अलिक लामो समय धरानमा उहाँलाई कसरी राख्न सकिन्छ भन्ने पनि हामीले सोच बनाएको छौँ यहाँ। त्यो उहाँसँग सल्लाह पनि गर्दैछौँ, उहाँ जस्तो आवश्यकता हुन्छ। म एउटा कलाकार भएँ, उहाँ दुईवटा थपी अर्को दुई तिनजना भयो भने त धरानलाई त रनघन बनाउन सकिन्छ नि। त्यसले गर्दाखेरि सुमनजीको जिम्मेवारी थपेकै हो। बधाई छ तपाईँलाई है। उहाँ दाता तारा दाजुलाई धेरै धेरै धन्यवाद है। र सम्पूर्ण यहाँनिर चाहिँ उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। यो मूर्ति अहिले हेर्दा यतिको छ, तपाईँहरू पछि यो बनिसकेपछि यो मूर्तिले धेरैजनाले रुवाउँछ, त्यस्तो मूर्ति छ। अहिले भन्दिनँ, त्यति कुरा हो कि। Thank you.
हजुर, अध्यक्षज्यू केही?
म चाहिँ केही भनिनँ, अब म एकदमै स्पिचलेस छु। तारा सरलाई धन्यवाद।
सुवर्ण दाजु?
हजुर, मेरो छैन।
अध्यक्षज्यू भावुक हुनुभयो, हाम्रो वरिष्ठ मूर्तिकार भावुक भइदिनु भयो।